आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ। पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ, ज्यादै खुसी भएका छौँ। र यो खुसीको क्षणमा जसरी सम्माननीयज्यूले भन्नुभयो, उपप्रमुखज्यूले भन्नुभयो, महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ। अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ, राम्रो राम्रो कामहरू। त्यो विषयमा मैले धेरै थप्न चाहिनँ।
84को लागि प्लिज सबैजना साथीहरू चाहिँ एकचोटि नेपाल आइदिनुहोस्। किन बालेनले पार्टी खोल्दैछ नि त, तपाईँहरूको मत हामीलाई अब इम्पोर्टेन्ट छ क्या।
तपाईँ बालेन्द्र शाहको पार्टीको उम्मेदवार हुन योग्य हुनुहुन्छ?
बालेन शाहले चाहिँ गिनिज बुकमा नाम लेखाउँदाखेरि त साँच्चीकै हाम्रो छाती त त्यतिकै चौडा हुन्छ होइन। र हेर्दै जाँदाखेरि तपाईँहरूको धेरै कुराहरू हामीले आज बुझ्दै जाँदा सोच्दै जाँदाखेरि राजनीतिकमा साँच्चीकै गिनिज बुकमा नाम लेखाउनु भनेको not a joke होइन।
विश्वको धेरै देशभन्दा अग्रपङ्क्तिमा नेपाल केही वर्षदेखि अगाडि बढ्दैछ भ्रष्टाचारमा।
हो, भ्रष्टाचारमा।
तपाईँले भन्नुभयो नेता भ्रष्टाचारीहरूले चाहिँ गिनिज बुकमा नाम लेखाउँछ कि भन्ने डर थियो, तर बालेन्द्र शाहले चाहिँ राम्रो कामले लेखायो, नाम नेपालको अझ चम्काउने एउटा बाटो देखायो होइन।
ओहो हो हो,
ठिक छ, बालेन्द्र शाहले पार्टी खोल्नुभयो, पार्टी खोल्दाखेरि तपाईँ पनि सामेल हुनुभयो। तपाईँलाई बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा वा राष्ट्रपति बन्दै गर्दा, अझ भनौँ प्रधानमन्त्रीको देशमा नेपालमा निकै लोकप्रियता छ, बन्दै गर्दा तपाईँलाई गृहमन्त्री बनाइदिनु भयो भने गिरिबन्धुदेखि यो काले काले मिलेर खाउँ भालेको भालेको टाउको कसरी काट्नुहुन्छ?
यसले मलाई लोभ लालच केहीमा छैन नि त। यो देशलाई समृद्धतर्फ लैजाउँ, यो अझै श्रेष्ठ आफ्नै मेहनतले आफ्नै कमाइले खाइराखेको छ नि, भोलि मैले लाने केही पनि होइन क्या, पशुपतिमा गएर नाङ्गै पोल्ने हो सबै होइन। यो त आफ्नै घर आगो लाएर अनि आफै आगो तापेर बस्ने मान्छे जस्तो देखियो कि, त्यति हो यसको एन्सरै।
भनेपछि मुकुल ढकाल सरासर गलत छन्
तर मुकुल ढकालको केसमा उहाँलाई बालेन जस्तो मान्छेलाई, हर्क सम्पाङ जस्तो मान्छेलाई, देशको राम्रो प्रचलित मान्छेलाई हाम्रो पार्टीमा जोडिनुपर्छ भनेर उहाँले सोधिदिनु भयो, उहाँको विचारलाई महान छ। तर उहाँहरू चाहिँ त्यति कमजोर मान्छे छैन कि भोलि त्यो पार्टीमा गएर सजिलोसँग मिसिनु सकौँ क्या। त्यत्रो धमिलो भएको ठाउँमा गएपछि त बालेनको ब्रान्ड सिद्धिगयो नि। मै त मान्दिनँ,
भनेपछि बालेन्द्र शाह राजसभामा जानु हुँदैन भन्ने सन्देश।
मै मान्दिनँ भने क्या, म सबभन्दा ठुलो विद्रोह नै मै हुन्छु त्यहाँनिर क्या।
अनि हामीले युवा खोजेका चाहिँ कहाँ? युवा एक हुन पनि नदिने, युवा एक हुन्छौँ भन्दा पनि हामी विद्रोह गर्ने, अनि हामीलाई युवा चाहियो कहाँ? किनकि आज जो काङ्ग्रेस एमाले गर्दा राजसभा जन्मियो, राजसभाको कारण फेरि बालेन्द्र शाह जन्मिने तयारीमा छ।
हो
अब यसरी जाने हो भने हामीले युवा खोज्ने कहाँ?
फुलमा
मतलब राजसभाकै कारण अहिले भ्रष्टाचार भएको छैन भनेर
खान सकिरहेको छैन। म यहाँ एउटा पसल चलाइराखेको छु, म यहाँ उ गरिराखेको छु, अनि त्यहाँनिर चाहिँ कस्तो खालको मेरो सिसी क्यामेरा यसरी बसेर बसिरहेको छ क्या, अनि स्टाफहरू पनि मैले चण्डाल बनाइराखिदिएको छु क्या।
त्यति बेला उपसभापति जो हुनुहुन्छ नि स्वर्णिम वाग्ले होइन, स्वर्णिम वाग्लेलाई अब भोलि रवि लामिछानेले छोडेको खण्डमा त स्वर्णिम नै हुने होला।
हो सोध्ने मलाई।
स्वर्णिम फेरि राजसभा सञ्चालकको रूपमा आइसकेपछि काङ्ग्रेसको कान्छो भाइ भनेर जति अहिले जनताले भनिरहेका छन् ठ्याक्कै त्यो नहोला भन्दा नि त नसकेला नि।
अब मोबाइल एक्सचेन्ज धमाका है, काठमाडौँ पाको न्यु रोड, डिस्प्लेको नम्बरमा फोन गरेर फटाफट तपाईँको मोबाइल आजै सुरक्षित राख्नु होला है त। ताम्राकार कम्प्लेक्सको ठिक अपोजिट नेपालको।
छवि विश्वमा देखाइरहेका छन्। यसै विषयमा केन्द्रित रहनेछौँ र विशेष गरी बालेन्द्र शाहको नीतिलाई खुलेर प्रशंसा गर्ने आज हामीसँग न्यु रोडको व्यापारी अजय श्रेष्ठ हुनुहुन्छ। अजय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
तपाईँ बालेन्द्र शाहको अलि नजिक हुनुहुन्छ, आम जनताले चिनेका, तपाईँको सम्बन्ध के छ आम जनतालाई थाहा छैन, तर दर्शकले चिन्ने हिसाबमा भन्यो भने नजिक छ। बालेन्द्र शाहले यति बेला जुन खालको युवा पुस्तामा क्रेज देखायो, सँगसँगै गिनिज बुकमा नाम लेखाउने चर्चा छ, ठ्याक्कै गिनिज बुकमा कसरी नाम लेखाउँदै रहेछ जनतालाई प्रस्ट्याइदिनुहोस्।
यहाँले एकदम नयाँ हट कुरा लिएर आउनु भएको छ है, मलाई पनि असाध्यै खुसी लागेको छ होइन। एउटा सामान्य कलाकारले होइन र एउटा चाहिँ स्टन्ट गर्ने मान्छेहरूले मात्रै गिनिज बुकमा नाम लेखाउँथ्यो होइन। आज साँच्चीकै राष्ट्रलाई हाँक्ने मान्छेले पनि गिनिज बुकमा नाम लेखाउनु पाउँदा र खोज्दाखेरि त होइन यो मन त त्यत्तिकै गदगद हुन्छ होइन। तर एउटा गिनिज बुक भनेको एउटा वर्ल्डमा रेकर्ड राख्ने एउटा गिनिज बुक हो, कसैको सोर्स फोर्स लाग्दैन त्यो गिनिज बुकमा। र मेरो नाम लेखाइदेऊ न, तेरो नाम लेखाइदेऊ न भन्ने खालको गिनिज बुक होइन। जसले आफ्नो खालको देखाउँछ र प्रतिभा देखाउन सक्छ र जसले हुनै नसक्ने कुराहरू देखाउन सक्छ त्यही मान्छेले मात्रै गिनिज बुकमा नाम लेखाउँछ होइन। र आज राजनीतिक कुरामा चाहिँ बालेन शाहले चाहिँ गिनिज बुकमा नाम लेखाउँदाखेरि त साँच्चीकै हाम्रो छाती त त्यतिकै चौडा हुन्छ होइन। र हेर्दै जाँदाखेरि तपाईँहरूको धेरै कुराहरू हामीले आज बुझ्दै जाँदा सोच्दै जाँदाखेरि राजनीतिकमा साँच्चीकै गिनिज बुकमा नाम लेखाउनु भनेको not a joke होइन। त्यसले गर्दा 34 वर्ष चान्चुन हामीले देखिसकेका छौँ नि त हाम्रो नेताहरूको ताल होइन। र यहाँ चाहिँ ताल पऱ्यो भने छ नि भ्रष्टाचारीको चाहिँ गिनिज बुकमा नाम लेखाउन अब बेर मान्दैन क्या, त्यस्तो थलिएको क्या सब।
तर त्यो त लगभग भइसक्यो नि, मैले तपाईँलाई रोकेँ।
हजुर
अहिले हेर्ने हो भने विश्वको धेरै देशभन्दा अग्रपङ्क्तिमा नेपाल केही वर्षदेखि अगाडि बढ्दैछ भ्रष्टाचारमा।
हो, भ्रष्टाचारमा ओहो
तपाईँले भन्नुभयो नेता भ्रष्टाचारीहरूले चाहिँ गिनिज बुकमा नाम लेखाउँछ कि भन्ने डर थियो, तर बालेन्द्र शाहले चाहिँ राम्रो कामले लेखायो, नाम नेपालको अझ चम्काउने एउटा बाटो देखायो होइन?
हो बाटो देखायो नि। अब किनभने तपाईँको धमिलो पानी थिँदै थियो थिँदै थियो, अब सङ्लिँदै सङ्लिँदै माथि आउने क्रममा छ। जुन चिजको तारो एउटा नेपालको शान भनेको चाहिँ बालेन शाह नै छ होइन। हिजोको दिनमा ब्राजिलमा गएर आफ्नो चमत्कार देखाउनु भयो र विश्वलाई लगभग नेपाललाई चिनाउने उहाँले कोसिस गर्नुभयो कामले होइन। यस्तो खालको लिडरसिप चाहिँ चाहिने रहेछ, साँच्चीकै हामी पो कमजोर रहेछौँ बालेन भन्दा भन्ने खालको शुद्ध आभास गरायो त्यो ठाउँमा गएर चाहिँ बालेन शाहले होइन। आज गिनिज बुकमा नाम लेखाउँदाखेरि चाहिँ भोलि त्यो साँच्चीकै लेखियो भने होइन, बाफ्रे कसले भन्दाखेरि फेरि बालेन शाहले नै हुनसक्छ होइन। र केमा भन्दाखेरि राजनीतिक कुरामा हो, यही लिडरसिपले मात्रै संसार उज्यालो हुने रहेछ भन्ने खालको एउटा चाहिँ प्रुफ चाहिँ बालेन शाहले देखाउँदै गर्दाखेरि बाँकी नेताहरूले के गर्ने, लाज हुने कुरा हो यो चाहिँ, एकदमै लाज हुने कुरा हो होइन। त्यसले गर्दाखेरि म एकदमै खुसी छु यो कुरामा चाहिँ।
आज स्वतन्त्र हुँदा बालेन्द्र शाहले जुन खालको काम गर्नुभएको छ, नेपालको मात्रै होइन विश्वको ध्यान मेयरको हिसाबले अनि युवा पुस्ता अर्थात् नवयुवाले पनि गर्दो रहेछ भन्ने एउटा क्रेज बनाइराख्दाखेरि बालेन्द्र शाहले पार्टी खोल्ने तयारी पनि भएको बजारमा व्यापक चर्चा छ।
हजुर हजुर,
ठ्याक्कै के पार्टी खोल्दै हुनुहुन्छ?
यहाँले सही प्रश्न गर्नुभयो। यहाँहरूको मिडियाबाट लगभग एपिसोड बाई भोइस नै गइराखेको छ मेरो इन्टरभ्यू चाहिँ, किनभने हरेक इन्टरभ्यू हरेक किसिमको गइराखेको छ र एउटै खालको इन्टरभ्यू गर्दाखेरि पनि मजा पनि आउँदैन र मलाई चाहिँ तपाईँको यो फेस देखाएर मात्रै भाइरल हुनु पनि छैन र केही सुझाव सहितको तपाईँसँग इन्टरभ्यू दिनु पायो भने अझ मलाई पनि मजा आउँछ र जति पनि इन्टरभ्यू हेरेर बस्ने साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक किसिमको मजा पनि आउँछ।
हजुर।
सो त्यसले गर्दाखेरि यो पार्टी खोल्ने कुराहरू तपाईँले गर्नुभयो। यो टाइम हो गिरिबन्धु चिया टाइमको, चिया टाइम, ठिक, काले काले मिलेर खाउँ भाले, ठिक। यो भन्नु खोजेको के त भन्दाखेरि बालेनले एउटा पार्टी खोलिसकेपछि यो काले काले मिलेर खाउँ भाले, गिरिबन्धु चिया टाइम भनेको के हो त? गिरिबन्धुको त यो ठुलो चाहिँ फाइल छ, तपाईँहरूलाई पनि थाहै छ होइन। यो चिजको चाहिँ क्लियरिफाई कहाँबाट होला त? यसको हिसाब किताब कतिखेर गर्ला त? बालेन मेयरले त केही गर्नु सक्दैन, उहाँ त 32 वटाको जम्मा अध्यक्ष हो, ठिक, 32 वटाको एउटा चाहिँ मेयर हो उहाँ होइन। र उहाँको घेरा भनेको त यति मात्रै एरियामा हो, तर उहाँको काम गर्ने शैलीले चाहिँ साँच्चीकै नेपाल भन्ने देशलाई अगाडि लान्छ भन्ने हिसाबले चाहिँ आज हामी जस्तो युवा चाहिँ उहाँको पक्षमा छौँ नि त, ठिक।
मैले एकैछिन सपना देखेँ, तपाईँलाई म उदाहरण दिन्छु।
हजुर,
ठिक छ, बालेन्द्र शाहले पार्टी खोल्नुभयो, पार्टी खोल्दाखेरि तपाईँ पनि सामेल हुनुभयो। तपाईँलाई बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा वा राष्ट्रपति बन्दै गर्दा, अझ भनौँ प्रधानमन्त्रीको देशमा नेपालमा निकै लोकप्रियता छ, बन्दै गर्दा तपाईँलाई गृहमन्त्री बनाइदिनु भयो भने गिरिबन्धुदेखि यो काले काले मिलेर खाउँ भालेको भालेको टाउको कसरी काट्नुहुन्छ?
यस, एकदमै एकदम आज यहाँले प्रश्न चाहिँ बाबाले सोध्नु भएको छ क्या, तर म त्यत्रो गृहमन्त्रीसम्म त नहुला, म मेयर पनि नहोला, सपना देख्न चाहिँ पाइयो क्या होइन।
सपना देख्न पाइयो।
मसँग त्यो हैसियत पनि नहुन सक्छ र त्यो इन्ट्रेस्ट पनि होला नहोला आफ्नो ठाउँमा छ, तर एउटा नागरिकले देखेको सपना चाहिँ क्या तपाईँले सोच्ने पनि त्यही हो, मैले सोचे पनि त्यही हो होइन। र मैले साँच्चीकै सोच्ने हो भने चाहिँ अहिले मलाई गृहमन्त्री बनाएर पनि काम छैन, प्रधानमन्त्री बनाइदिए पनि काम छैन, केही पनि कामै छैन क्या मलाई। किनभने त्यो गिरिबन्धु चिया, त्यसपछि त्यो ललिता निवास, त्यो सुनकाण्ड, त्यो व्हाइट बडी काण्ड, त्यो टेरामेक्स, अब त्यो काण्डै काण्ड क्या। यो तपाईँको 2046 सालदेखि आएको काण्डहरू त्यहाँ पुरा गोदाम भएर बसेको छ नि त। भनेपछि त्यो गोदाममा रुङ्ने मान्छेहरू त उनीहरू छ, यो फ्लेभरको मान्छे छैन।
तपाईँले तर यस्तो लाग्यो, तपाईँले जुन खालको उदाहरण मैले सोधेको जवाफ दिनुभयो त्यसमा चाहिँ तपाईँ अहिलेको वर्तमानको गृहमन्त्री लच्किनु भयो जस्तै। हिजो टिभीमा देख्दै गर्दा हामीले रवि लामिछानेलाई देशको प्रधानमन्त्रीको रूपमा रुचाएका हौँ नि, तर त्यही ठाउँमा पुगेपछि आज रवि लामिछानेले गर्न सकेन भन्ने जनताको आरोप छ। तपाईँ त्यही उदाहरण दिएर आफू झस्किनु भएको हो भनेपछि तपाईँबाट पनि देशले तपाईँलाई देशले भोलिको दिनमा कुनै राष्ट्रको एउटा अङ्गको रूपमा दियो भने त्यो खालको जिम्मेवारी तपाईँबाट पुरा हुँदैन।
सही 100% क्या हुँदैन हुँदैन जबसम्म यो हो।
अनि बालेनलाई कसरी आश गर्ने हामीले?
अब म यो कुरालाई एकछिन यहाँले चाहिँ अब प्रश्नलाई बन्द गरिदिनुहोस्, म यसलाई पहिला क्लियर गरेर जाउँ है त। त्यही भएर मैले भनेको छु कि अहिले मलाई लोभ लालच केहीमा अब छैन नि त। यो देशलाई समृद्धतर्फ लैजाउँ, यो अझै श्रेष्ठ आफ्नै मेहनतले आफ्नै कमाइले खाइराखेको छ नि, भोलि मैले लाने केही पनि होइन क्या। पशुपतिमा गएर पोल्ने हो सबै होइन। यो कुरालाई मेरो दिमागमा छ नि त, त्यसले गर्दा मलाई यो देशको केही पनि चाहिएको छैन। निट एन्ड क्लिन म छु र निट एन्ड क्लिन भएको मान्छेले मात्रै यो काम गर्नु सक्छ भनेर तपाईँलाई मैले उदाहरण दिउँ होइन। भनिसकेपछि अब यहाँ त लुटेरै लुटेराको सङ्ख्याहरू छ नि त होइन। 886 जनामा कम मान्छेहरू मात्रै तपाईँको भोलि चोखेर आउनेवालामा छ। अब म जस्तो गयो भोलि रवि लामिछाने जस्तै चोखिनु सकेन नि त, सक्यो त सकेन नि त। कारण त यही थियो नि, त्यो झुन्डमा गएपछि उहाँ चाहिँ कसरी बचेर आउनु त, त्यसले गर्नु सक्दैन। अहिले मलाई प्रधानमन्त्री, मलाई गृहमन्त्री, जेसुकै मन्त्री दिए पनि म केही गर्नुवाला छँदै छैन क्या। उही मेरो स्वार्थ पुरा होला, बाँकी सपनामा चाहिँ केही पनि पुरा हुनेवाला छैन। त्यसले गर्दाखेरि मलाई चाहिएन। ठिक, अब म चाहिँ फेरि यो खालको गृहमन्त्री सोध्छु क्या, जस्तो तपाईँले मलाई सपनाको लागि एकछिन गृहमन्त्री बनाइदिनु भयो नि त। अब म चाहिँ गृहमन्त्री भए रे, तर कसको पार्टीमा भयो भन्दा बालेनको पार्टीको गृहमन्त्री भए रे, एकछिन सपना राखौँ है। ठिक छ, बालेनले पार्टी खोल्यो, खोलिसकेपछि त्यो पार्टीमा म पनि सदस्य लिएँ अरे क्या। सबैभन्दा पहिला त बालेनको पार्टीले मलाई जस्टिफाई गर्नु पर्यो, पहिला मलाई क्लिन चिट आउनु पर्यो क्या। अजय श्रेष्ठले भुगेर मात्रै भएन नि त, तपाईँको मिडियाले मलाई खोतलेको छ त छैन नि त।
छैन।
अजय श्रेष्ठ के हुनु पर्यो भने ग्रिन हुनु पर्यो क्या। मेन कुरो अजय श्रेष्ठ ग्रिन हुनु पर्यो। अजय श्रेष्ठसँग त्यस्तो राष्ट्रको लुटेको धन हुनु भएन, राष्ट्रलाई कर नतिरेर कल छलेर दुनियाँ गरेर कमाएको भएन, गरिबको पसिना चुसेर अजयले कमाएको भएन, अजयलाई ठुल्ठुलो खालको केस लागेको हुनु भएन क्या। अजय चाहिँ ग्रिन हुनु पर्यो। यो ग्रिन छ भनेर जब म प्रुफ भएपछि मात्रै बालेनको सदस्य हुनु पाइयो म। यो चाहिँ होल 77 जिल्लामा यस्तै खालको सदस्य हुनु पर्यो होइन। नभए चाहिँ के भने एक बोरामा एउटा आलु मिसिएर त्यो आलु कुहियो भने बोरै कुहियो, खत्तम। आज त्यही कुराको चयन नगर्दाखेरि त रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसैमा धमिलिएको छ नि त, बुझ्नुभयो नि। हो, यो चिजलाई मान्छेले ध्यान दिएन भने चाहिँ के हुन्छ भने भोलि पार्टी खोल्नु ठुलो कुरा होइन, तर यत्रो 2 वर्ष लाएर कमाएको चिज एकै महिनामा झ्वाम हुन्छ क्या। त्यसले गर्दा यो कुरा पहिला ध्यान आउनु पऱ्यो। भयो, अब म चोखिएँ, 77 जिल्लामा चोखियो, यस्तै खालको मेकानिजम सेटअप सहितको बालेनको चाहिँ पार्टी भयो र हामी जस्तो त्यहाँ आबद्ध भयौँ रे। अब तपाईँको कुरा अनुसार म त्यहाँ गृहमन्त्री भएँ, गृहमन्त्री भइसकेपछि अब मैले के देख्छु भनेदेखि नि म चाहिँ निट एन्ड क्लिन होइन, र जो मान्छेले कसैको नुन खाँदैन नि त्यो मान्छेले आफ्नै नुन खाएको हुन्छ नि, त्यसले अर्काको बखान गर्दैन क्या। तपाईँले नुन खाएको छ भने मात्रै तपाईँले सोझो गर्ने हो क्या। भनेपछि अब मैले यो देशमा न भ्रष्टाचार गरेको छु न मैले के गरेको छु, म त निट एन्ड क्लिन, त्यो सेतो पर्दाको चाहिँ कालो दाग छ नि ठ्याक्कै देखिन्छ नि, त्यो मान्छे म निट एन्ड क्लिन होइन। अब मलाई गृहमन्त्री बनाइदियो भने मैले त के गर्छु? त्यो 686 जनालाई छ नि पहिला चाहिँ सरकार आउनु पर्यो, आइसकेपछि सर्लक्क लाएर तपाईँको नाका बन्द गरिदिने हो, नाकाबन्दी क्या। जस्तो 84को चुनावमा चाहिँ हाम्रो 60% चाहिँ हाम्रो देशको जनताहरू जुन काठमाडौँमा अटाइएको थिएन, नेपालमा अटाइएको थिएन, रोजगारीको लागि विदेश जानुभएको थियो नि उहाँहरू 50 तलामाथि झुन्डेर काम गर्दै थियो, 48 डिग्रीमा बसेर फलाम कुट्दै थियो होइन, र रोजगारीको लागि त्यहाँ जानुभएको छ भने हामीले आह्वान चाहिँ के गर्छ भने 84को लागि प्लिज सबैजना साथीहरू चाहिँ एकचोटि नेपाल आइदिनुहोस्। किन? बालेनले पार्टी खोल्दैछ नि त, तपाईँहरूको मत हामीलाई अब इम्पोर्टेन्ट छ क्या हो। त्यसले गर्दाखेरि हामी त्यो व्यापक चाहिँ पहिला आह्वान गर्छौँ। त्यसपछि 84को लागि उहाँहरू आउनुभयो, आउनु भइसकेपछि हिजो यो पार्टीहरूले 55% भोटमा पनि बाँडफाँड गरेको छ क्या। उसलाई त 100% चाहेको छैन क्या, 55 होइन यहाँ 5% मात्रै भोट झऱ्यो भने त्यसैमा पनि हारजित गराउँछ। देशलाई लुट्नु छ नि त, देशको त माया त छैन, जसरी पनि जानु छ, आए आओस् नआए नआओस् मतलब छैन होइन। सो त्यसले गर्दाखेरि त्यो बेला चाहिँ 95% चाहिँ भोट झर्नुपर्छ, अर्थात् 90%।
म तपाईँलाई यही प्रश्न गर्छु, भनिन्छ कहिलेकाहीँ काल आयो भनेदेखि ढोकामा ठेस लाए पनि मरिन्छ भन्छ।
भन्नुहोस्।
आजको मैले जुन खालको शब्द तपाईँमाथि प्रयोग गरिरहेको छु, तपाईँ भोलि देशको गृहमन्त्री बन्ने हो भने के गर्नुहुन्छ भनेर हुनसक्छ यो पुरा भइदियो भने तपाईँ सर्वप्रथम विदेश गएका युवाहरूलाई प्राथमिकता दिनुहुन्छ कि बालेनले जस्तै काठमाडौँमा जुन खालको बाहिरलाई नभइकन काठमाडौँलाई यति बेला जुन खालको माहौल बनाइराख्नु भएको छ नेपालभित्र रहेका नेपालीहरूको लागि चाहिँ प्राथमिकता दिनुहुन्छ?
मेन कुरा त कस्तो छ भने घरको मान्छेलाई मैले त्यति सम्झाइराख्नु परेन क्या। घरभित्र तपाईँ काम गर्दै हुनुहुन्छ भने त थाहा पाएको हुन्छ नि त। काठमाडौँको मान्छेले बालेन के कस्तो सबै कुरा थाहा पाइसकेको छ भने बाहिरको कुराको त अभियान हाम्रो छँदैछ नि त। तर बाँकी चाहिँ हामीले अब चाहिँ तपाईँ युवाहरूलाई एकचोटि त आह्वान गरेर त बोलाउनु त पऱ्यो नि होइन, किनभने हाम्रो त तपाईँको 40% भोट त बाहिर छ अहिले होइन। र उहाँहरूलाई चाहिँ त्यो कुरा गरेर हामी उहाँहरूलाई पहिला इन्भाइट गरेर पहिला चाहिँ उहाँहरू आउनुहुन्छ है। धेरै कुरामा पनि मेरो चाहिँ कमेन्टदेखि लिएर सबै उहाँहरूले भन्नुहुन्छ, उहाँ आएर कमसेकम 90% भोट यहाँ झऱ्यो भने छ नि तपाईँ त्यो बेलासम्म हामी के गर्छौँ भने 30% भोट चाहिँ अरू पार्टीहरूकोमा जाने गरी 60% चाहिँ बालेनको तर्फमा आउने गरी चाहिँ हाम्रो त्यो एउटा मेकानिजम सेट भइसक्छ कि त्यो डिजाइनहरू हाम्रो गइसक्छ कि यो नेपाललाई कस्तोसम्म बन्नु सक्छ भनेर क्या।
तपाईँ बालेन्द्र शाहको पार्टीको उम्मेदवार हुन योग्य हुनुहुन्छ?
तपाईँले सही प्रश्न गर्नुभयो। त्यो योग्य हुनुको लागि पहिला चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि आफ्नो बालेन शाहको अहिले त हामीले एउटा एनिमेसन मात्रै गरेका छौँ नि, बालेन शाहले पार्टी खोल्यो भने कसो होला, पार्टी खोल्यो भने तपाईँ जाने कि नजाने होला, होइन? अजय श्रेष्ठ भनेर साँच्चीकै एउटा साधारण सदस्य पनि नबसिकन एउटा साधारण सदस्य ल्याउँला, भोलि वडाको अध्यक्ष पनि हुनु छैन, मेयर पनि हुनु छैन, मलाई मन्त्री पनि हुनु छैन भनेर म हिँडेको छु नि त आजसम्म। तर मैले एउटा चाहिँ कल्पनाको आधारमा तपाईँलाई मैले भनेको भोलि देशले मागेको खण्डमा जे पनि हुन सकिन्छ राम्रोको लागि भनेर त म आएको। ल गृहमन्त्री त्यो अवस्थामा मलाई भोलि बनाइदियो भने साँच्चीकै त्यसपछि मेरो काम भनेको के हुन सक्ला भन्ने छ नि। पहिला त यो देश चाहिँ भ्रष्टाचारले नाम कमाएको, आज वर्ल्ड रेकर्डमा हेर्ने हो भने तपाईँको 35औं नम्बरमा छ कि कति नम्बरमा छ एकचोटि खोज्नु होला, म कन्फर्म छैन होइन। त्यो अग्रस्थानमा आएको चाहिँ केले हो भन्दाखेरि त तपाईँको यो देश बिग्रेको भ्रष्टाचारले नै हो। सबैभन्दा पहिला त भ्रष्टाचारको फाइलहरू खोल्नु पर्ला नि त होइन। मलाई साँच्चै गृहमन्त्री, अब ड्याङ्ग म गृहमन्त्री भयो, साँच्चीको प्रधानमन्त्री गृहमन्त्री म हुँदाखेरि प्रधानमन्त्री बालेनजी हुने होला होइन। एउटा फेरि मान्छेले ए भनेर मलाई प्लिज गलत कमेन्ट नगरिदिनु होला, एउटा मैले एनिमेसन मात्रै गरेको है। त्यसपछि सर्लक्क लगाइसकेपछि अब उहाँको कुरा के होला त, बालेनको स्वभाव त तपाईँलाई थाहा छ होइन, उहाँहरूलाई पनि यो चाहिँ भ्रष्टाचारले थलेर पहिला यसको जरो उखालेपछि मात्रै अरू काम सुरु होला नि त होइन। त्यसपछि सट्ट टेबलमा बसिन्छ, बसिसकेपछि ल अब प्रधानमन्त्रीबाट अर्डर आउँछ कि 2 महिनाभित्रमा तपाईँले यो खाका तुरुन्त ल्याइसक्नु पर्यो कि यो देशमा भ्रष्टाचार गर्ने मान्छेहरू कति के रहेछ, एक एकको फाइल खोल्न लाउनु पर्यो। ठिक, फाइल खोल्दाखेरि त पहिला त हाम्रैबाट सुरु गर्ला, हामी त चोखो छँदैछौँ, किनभने हाम्रो सबै हिस्ट्री देखाएर त हामीले सदस्य गरेको, हामीलाई पनि खोलोस्, त्यो त प्रब्लम छैन। सुरुवात हामीबाट गरोस्, fat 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 fat, हाम्रो त धेरै टाइमै लाग्दैन, तपाईँको 10 दिनभित्रमा हाम्रो सबै सांसदहरूको सकिसक्छ फाइल। अनि ग्रिन भएर यो देख्नु भएको छ, अब ग्रिन ठाउँमा गएर बसिरहेको हुन्छ, त्यो हामी छुट्यो। त्यसपछि अनि अरू अब चाहिँ 34 वर्षदेखि यो देशलाई दलदलमा पठाउनु ग्रुपलाई पनि टक्क टक्क राख्नु पर्यो। त्यसपछि त्यो बेलामा चाहिँ तपाईँको जहाँसम्म लाग्छ एयरपोर्ट पनि सिज गर्नु पर्यो, नाकाहरू पनि सिज गर्नु पर्यो। अनि हाम्रो दाजुभाइ आउनु भएको छ नि भोट हालिदिनलाई क्या, उहाँ त 1 महिना 15 दिनको छुट्टी लिएर आउनु भयो होला नि त बालेनलाई जिताउनु भनेर होइन। अब उहाँलाई त हामीले पठाइदिनु पर्यो। त्यस्तो खालको पासपोर्ट हेरेर मात्रै उहाँहरूलाई मात्रै पठाइदिने क्या। बाँकी चाहिँ तपाईँको अब चाहिँ जो संलग्न पार्टीहरूमा हुनुहुन्छ, कोही कार्यकर्ता हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही के हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छानबिनपछि मात्रै कहाँ कहाँ जानु पर्यो जाने, त्यो हिसाबले चाहिँ नाका खोल्ने होइन।
मलाई यहाँ एउटा अचम्मको एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई। अहिले हेर्ने हो भने बालेन शाह या युवाको क्रेज निकै ठुलो छ। बालेन शाहको कोर टिममा पनि झन्डै 35 वर्ष मुनिको व्यक्तिहरू मात्रै सामेल भएकोले काठमाडौँ महानगरपालिका निकै चर्चामा पनि थियो। भोलि बालेन शाहले पार्टी खोल्नुभयो भने ठ्याक्कै उमेर हद कति हुन्छ होला? यति बेला हेर्ने हो भने त बालेन शाहको त चर्चा प्रशंसा, बालेन शाहको खुलेर तारिफ गर्ने त 50 वर्षको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले प्राथमिकता पाउँछ कि पाउँदैन? तपाईँहरू जस्ता युवाले मात्रै प्राथमिकता पाउँछ कि के जस्तो लाग्छ तपाईँ अनुमान?
यस्तो कुरा सोच्न पाइयो, यस्तो होडबाजी कुरा हुँदैन।
सोच्न पाइयो,
म मन्त्री बन्नुपर्ने, मलाई चाहिँ यो खालको पद चाहियो भन्ने कुरा हुँदै हुँदैन। उमेरको हकबन्दी भनेको 80-90 वर्षको चाहिँ बाहरूलाई ल्याएर मन्त्री बनाउने कुरा पनि हुँदैन। उहाँहरूलाई हामी वरिष्ठ सल्लाहकारको रूपमा ठ्याक्क ठाउँ ठाउँमा राखिदिन्छौँ, उहाँहरूबाट सल्लाह मात्रै लिन्छौँ होइन, सुझाव लिन्छौँ, त्यो पनि राम्रो मान्छेको सल्लाह लिन्छौँ, त्यो अनावश्यक सल्लाहहरू चाहिँ हामी लिँदैनौँ होइन। र हकबन्दी भन्दाखेरि तपाईँसँगको ट्यालेन्ट कति छ, तपाईँसँग डिग्री होल्डरको सर्टिफिकेट मात्रै छ कि तपाईँसँग चाहिँ काम गर्ने शैलीहरू पनि छ कि तपाईँसँग प्र्याक्टिकल्ली पनि छ होइन। जब सबै कुरा सबै इन्जिनियर भएर सबैले चाहिँ इन्जिनियरिङ काम गरेको छैन नि त होइन। त्यसले गर्दाखेरि सबै डक्टर चाहिँ पढाएको छ तर पर्फेक्ट डक्टर हुनु पऱ्यो नि त होइन, चिरोफारा गर्नु पऱ्यो, रिस्क लिने डक्टर हुनु पऱ्यो नि होइन। त्यस्तो खालको चाहिँ मान्छेहरू हामीसँग चाहिँ बन्यो क्या। भोलि म पनि एउटा चाहिँ साधारण सल्लाहकार हुन सकौँला या सदस्य पत्र मात्रै लिएर बस्नु सकौँला, तर त्यसैमा मैले चित्त बुझाउनु पऱ्यो नि अजय श्रेष्ठले पनि। भोलि जो मन्त्री हुने मसँग ल्याकत छैन त्यो भन्छ छैन भने मलाई मन्त्री चाहियो भनेर म हिँडेर भयो त त्यो मान्छे त साइडमा बस्ने हो नि त, म आफै बुझेर बस्ने हो नि त।
हो।
यो खालको हुन्छ हाम्रोमा चाहिँ होइन।
तपाईँको मतलब बालेन शाहको टिममा यदि कोही प्रवेश गर्दैछ भने रिस्क जसले लिन सक्छ ऊ व्यक्ति बालेनको टिममा हुन सक्ने सम्भावना बेसी।
ट्यालेन्ट देखाउनु पर्यो के। तपाईँले चाहिँ नि म मोबाइल बनाउनु सक्छु भनेर मुखले खोकेर हुन्छ त? मोबाइल त बनाउनु सक्नु पर्यो नि, प्लेन त बनाउनु सक्नु पर्यो नि, मुखले म प्लेन बनाइदिन्छु भनेर बनाउनु सक्ने मान्छे चाहिँ जानु पर्यो क्या त्यहाँ, बनाउनु सक्ने मान्छे चाहिँ जस्तो।
हो। तर हो, यो भन्दै गर्दा अलिकति म प्रसङ्ग रासपापट्टि गएँ।
हजुर,
रासपाको नारा जान्नेलाई छान्ने, तर यति बेला बढी जान्ने भयो भने त्यसलाई तानेर फाल्ने, यही देखिएको छ राजसभामा।
हो,
तर यसले गर्दाखेरि आम जनता अलिकति निराश भएको हो कि मुकुल ढकाल जो महामन्त्री हुनुहुन्छ उहाँलाई यति बेला निलम्बन गरिएको छ। राजसभाको विवादले चौतर्फी युवामा निराश छाएको छ। बालेन एउटा हुटुटी छँदैछ, तर साथमा अर्को रवि रहेको पार्टी जसले पार्टी सञ्चालन गरिरहेका छन् उनको पार्टीले गर्दा यति बेला आम जनता र युवा, विशेष गरी युवा पुस्ता चाहिँ अलि निराश छन्। कसरी उहाँहरूलाई चाहिँ खुसी दिलाउने प्रयास कस्तो छ तपाईँको?
मलाई लाग्छ तपाईँको रासोपाको कुराले पनि अलिकति चाहिँ राज्य तातिएको अवस्था छ होइन। र उहाँले के कमी कमजोरी गर्दाखेरि आज उहाँ आफै धमिलिनु भएको छ, त्यो उहाँहरूलाई नै राम्रोसँग थाहा छ। हतार छ एउटा नम्बर वानमा, अनि कार्यशैलीको जुन सदस्यहरूले उहाँहरूलाई चयन गर्नुभएको छ त्यो ठ्याक्कै नमिलेको छ होइन। र साँच्चीकै जो मान्छेले राज्य बनाउनु जान्छु भन्ने मान्छे निट एन्ड क्लिन क्या, अघि मेरो मेकानिजम तपाईँले सुन्नुभयो नि, त्यो मेकानिजम सहित लिएर गएको भएदेखि आज यस्तो खालको विवादमा आउनु पर्ने थिएन होइन। भनेपछि जुन टाउको छ त्यो टाउकोबाटै विवाद सुरु भएको हो नि त होइन, रविबाटै त विवाद सुरु भएको छ होइन।
मतलब रविबाटै हो?
अब उहाँ चाहिँ काण्डै काण्ड भनेर आएको छ नि त मिडियामा होइन, कहिले पासपोर्ट काण्ड, कहिले नागरिकता काण्ड, कहिले चाहिँ तपाईँको सहकारी काण्ड होइन। कुनै कुरामा क्लिन चिट, पहिलाको कुरामा क्लिन चिट उहाँले लिनु भइसक्यो, अहिलेको चाहिँ यो क्लिन चिट आइसकेको छैन। ठिक छ, यो क्लिन चिट पनि उहाँहरूलाई आउला क्या। तर यहाँ चाहिँ के भइदिएको छ भने मुकुल ढकालको मैले कुरा गर्दैछु क्या। मुकुल ढकाल भन्ने मान्छे तपाईँको एउटा घरमा, आज मेरो घरमा मेरो पीडा छ नि त, मेरो घरमा पीडा भएको छ क्या, मेरो घरमा पीडा छ होइन। त्यो पीडाको दिन चाहिँ घरमा मैले ट्रिटमेन्ट गर्ने कि म चोकमा बसेर हल्ला गरेर बस्ने क्या, दुनियाँलाई देखाउने मैले
तर म तपाईँलाई रोकेँ, मुकुल ढकालले जे गरेका थिए मेरो आफ्नो पर्सनल विचारमा ठिक छ। तपाईँले भन्नुभयो रविबाटै गल्ती भएको छ भने अपरेसन भन्ने जुन मुकुल ढकालले भन्नुभयो ठिक छ त। अहिलेको जो सभापति हुनुहुन्छ उनको ठाउँमा अन्य व्यक्तिलाई राखेर पार्टीलाई त अगाडि बढाउन सकिन्थ्यो होला नि त। किन रवि नै चाहिने हो त राजसभाको लागि सभापति? तपाईँले भन्नुभयो नि अघि जुन क्यान्सरको कुरा, क्यान्सर अब क्यान्सर लागेको छ भने त्यसलाई काटेर फ्यालिदिउँ न त।
बिरामी भइरहेको।
राजसभामा अहिले विवाद रविकै कारण भएको हो भने रवि लामिछानेलाई केही समयको लागि विस्तारमा राखौँ न त।
यही कुरा म तपाईँको प्रश्नको एन्सर गर्दैछु कि जब कि त्यो मान्छे जब पार्टी अहिले कहाँ चिप्लिसक्यो होइन त, चिप्लिने अवस्थामा छ, 28 दिन 30 दिनको टाइम छ नि, क्रिटिकल अवस्थामा छैन त।
हो हो,
अनि कहाँ चाहिँ तपाईँको सभापति र उपसभापति चेनफेन गर्ने कुरा भयो त? त्यो टाइम छिटो भएन भने क्या
गल्ती उसकै हो भने त उसलाई कारवाही हुनु पर्यो नि।
माने त यार। अहिले घरमा रुवाबासी चलेको छ, मान्छे मर्ने स्थितिमा छ, अनि त्यो बेलामा चाहिँ त्यहाँ टाउको चेन्ज गर्नु जाने कि अहिले पहिला यो प्रब्लमलाई सल्भ गरेर अनि घरमा बसेर घरको झगडा मिलाउने त छिटो भयो क्या यो चाहिँ।
ए
हो गल्ती गरेको छ अरे, रवि लामिछानेले गल्ती गरेको छ अरे, सभापतिबाट गल्ती गरेको छ अरे, ऊ हेरेसमेन्ट पऱ्यो, त्यो घरको कुरा हो, उसको घरको कुरा हो क्या। उसको घरमा के के कुरा भयो, कसो कुरा भयो, अहिले यो आपतकालीन अवस्थामा त्यो घरको कुरा निकालेर चाहिँ ऊ परिचालित जस्तो देखिँदैन, उसलाई त कसैले किनेको जस्तो देखिन्छ नि त यहाँ। ठ्याक्कै यही बेलामा चाहिँ तैँले चाहिँ यो कुरा निकालेर चाहिँ तेरो घर चाहिँ पुरै ब्राङ ब्रुङ बिगार्नुपर्छ है तैँले भनेर त्यो मान्छेलाई त किनिदिएको जस्तो भयो नि त। हामीले बुझ्ने कुरा त यो हो नि त बाहिरबाट।
भनेपछि राजसभामा शपथ ग्रहण खाँदाखेरि जुन गोप्यता हुन्छ, गोप्यता भङ्ग भयो।
भङ्ग भयो हो, किनभने कुन कुरा कतिखेर लाइभ दिने त, यो त बिग्रेको कुरा छ नि त। तपाईँको जस्तो बालेनले चाहिँ कार्यपालिकाको लाइभ गर्छ नि त, त्यो लाइभ गर्ने कुरा त लाइभ ठिक छ त, त्यो लाइभ आउनुभन्दा अगाडि त उनीहरूको पनि एउटा मिटिङ होला नि त।
हो
यो तरिकाले हामीले पहिला एउटा कोअर्डिनेसन गरौँ अनि यो चिजमा चाहिँ आजको बैठकमा पारित गरौँ है भनेर गइसकेपछि पो त लाइभ हुने होला नि त।
हो,
अनि बैठक बस्ने कुरा पनि लाइभ गर्ने, घरभित्र छिर्ने कुरा पनि लाइभ गर्ने, सबै कुरा गरेर लाइभ गरेर साथी हुन्छ भने क्या त्यो हो त। एउटा पढेको मान्छेले, एउटा डक्टर जस्तो मान्छेले बोल्ने कुरा त्यही हो त।
तर उहाँले त आम जनताबाट ल्याएको समीक्षालाई नै बुझाउने प्रयास गरेका हुन् त।
अनि चाँडो भयो भन्दैछु त मैले, अलिक पछि गर्नु पर्थ्यो कि पहिला पार्टी क्लिन गराउनु पर्यो, त्यसपछि रवि लामिछानेले आफ्नो स्वतन्त्र पार्टी त्यो पार्टीबाट फर्किनु पर्यो या चलाउने 28 दिनपछि यो सबै घाँडो सकिसकेपछि अनि घरको कुरा राखेर गर्ने, टेबल टक गर्ने के। त्यसपछि
तर भनिन्छ नि कुनै पनि जटिल केस जब एकदमै जटिल हुन्छ तब अपरेसन गरिन्छ। अहिले ढकाल जो डाक्टर साहबले चाहिँ अपरेसनै गर्ने प्रयास गर्नुभएको होइन र? तपाईँले भन्नुभयो छिटो, ठिक छ माने, तर छिटो भए तापनि त्यति छिटोले भोलिको दिनमा राम्रो हुन्छ भने त उहाँले गर्नुपर्ने बाटो त सही थियो नि त।
त्यो त त्यो पार्टी नै साफ गराउनु गएको भइहाल्यो नि। त्यो त अहिले त कुरै हुँदैन।
मतलब
त्यो घरको कुरा क्या यार, घरको सदस्यले कुन बेलामा कुन कुरा गर्ने भन्ने कुरा राखेर यो अहिले अरू फन्डा ल्याएको भए चाहिँ मैले मान्थेँ होइन, तर यो घर बिग्रेको बेलामा चाहिँ साँच्चीकै घर पहिला बनाउनु, यो त आफ्नै घर आगो लाएर अनि आफै आगो तापेर बस्ने मान्छे जस्तो देखियो कि, त्यति हो यसको एन्सरै।
झन् भनेपछि मुकुल ढकाल सरासर गलत छन् उनले।
मेरो तर्फबाटै म कुनै पार्टीको मान्छे होइन, फेरि मैले बिचमा बसेर न्युट्रलमा चाहिँ कुरा गर्ने मान्छेले चाहिँ यही गर्ने हो।
हो,
अरू कुरा थाहा छैन मलाई।
आफ्नो व्यक्तिगत ज्ञान
व्यक्तिगत हिसाबले मैले भन्दाखेरि अहिले हतार भएको छ। यो बेलामा चाहिँ पहिला घर सम्हाल्नु, घर बनाउनु, त्यसपछि घर बनिसकेपछि अनि पछि चाहिँ आफ्नो मान्छेहरू राखेर उसलाई बर्खास्त गर्ने हो कि रासोपाको चाहिँ रवि लामिछानेले सभापति हटाइदिएर चाहिँ को राख्ने हो कि के गर्ने हो कि त्यो तपाईँहरूको घरको कुरा यार, तपाईँको घरको के के हुनुपर्छ भन्ने कुरा मलाई थाहा हुँदैन क्या।
सम्पूर्ण विवाद छाताछुल्ल भइसकेपछि डाक्टर मुकुल ढकाललाई कारबाही गर्नु चाहिँ राजसभाको कतिको उचित हो? यति बेला त निलम्बनमा पर्नुभएको छ 7 दिनको लागि।
अब कस्तो रे?
अहिले जुन खालको घटना बाहिरियो, आम जनताले थाहा पाए, राजसभाप्रति जति विश्वास गरेका थिए सबै विश्वास टुटिसक्यो लगभग भनौँ न। तर त्यो अवस्थामा कारबाहीमा पर्नुभएको छ डाक्टर मुकुल ढकाल, यो चाहिँ कतिको उचित हो?
होइन, डाक्टर मुकुल ढकाल त बिचरा कारबाही परेकै छैन नि, 7 दिनको निलम्बन यार।
निलम्बन।
त्यस्तो मान्छेलाई त म त्यो पार्टीको सभापति हो भने कार्य सदस्यबाटै निलम्बन गरिदिन्थेँ क्या। त्यो वरिपरि मुसालाई त्यो औषधि हाले जस्तो त्यसलाई त्यस्तो मान्छे के काम, भोलि त्यसले पटक पटक त्यहाँ धोका दिन्छ क्या। त्यस्तो त्यो राख्ने होइन। अब यहाँ चाहिँ कस्तो भने सहकारी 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 भनेर तपाईँले मसँग इन्टरभ्यू लिन्थ्यो नि, अहिले मुकुल ढकाल मुकुल ढकाल भयो, त्यो पार्टीले नै छेकिदिएछ, मुकुल ढकालले नै छेकिदिए भएर 7 दिन 8 दिन नै निलम्बन गरे हो, नभए चाहिँ त्यो राख्ने हैसियतको मान्छे म त देख्दिनँ है।
तर हिजो रविको केसमा मुकुल ढकालले अनि पार्टीको केसमा मुकुल ढकालले जुन खालको खम्बा बनेर छेक्नु भयो, तपाईँले भन्नुभयो अगाडि बसेर छेकेर एउटा ढालको काम गरिराख्नु भएको थियो, आज त्यही व्यक्ति नै त्यो पार्टीको लागि राम्रो भएन भनेर सबैजना त्यहाँ सदस्यदेखि जतिजना कोर टिम थिए, अर्थात् रासपाप्रति जतिले आस्था गरेका छन्, गलत चाहिँ मुकुल ढकाललाई नै देखाएका छन्। यो कतिको उचित हो त? हिजो पार्टीकै लागि मरिहत्ते गरेका व्यक्तिमाथि आज यो खालको लान्छना लगाउनु।
म तपाईँलाई भनिदिन्छु क्या, तपाईँलाई त्यत्रो गुणै लाउनु थियो, सबै कुरा गरिसकेको थियो नि त होइन। अनि गरिसकेपछि आज यही दिन देखाउनलाई त्यही गुण लगाएको त उसले मरिमेटेको थियो, अनि एकैचोटि झम पारेर सिद्ध्याउनलाई नै उसले गरे। तपाईँलाई मैले घरमा लगेर पाहुना बनाएर लगेँ क्या, मिठो मिठो खानिदिएँ मैले, खसीको मासु खानिदिएँ, त्यसपछि तपाईँलाई राम्रो ठाउँमा सुत्न दिएँ। अब सुत्नुभन्दा अगाडि तपाईँलाई मैले वचन बाहनहरू चाहिँ प्रयोग गरेँ क्या, त यस्तो उस्तो यहाँ त मेरो खाएर यहाँ त्यत्रो भनेर भने तपाईँलाई कति खाएको के लाग्छ, स्वाद लाग्छ?
लाग्दैन।
मरे बराबर भएन, यही त भयो। गऱ्यो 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 लास्टमा यत्रो समाजको अगाडि ब्याङ्गै हानिदिएर त्योभन्दा शत्रु अरू को हुनसक्छ त्यो पार्टीको लागि भन्ने भयो।
तर तपाईँले पाहुनाको उदाहरण दिनुभयो, पाहुनाको उदाहरण दिने हो भने पाहुनाले ल्याएको कोसेली मिठो हुन्थ्यो होला, सायद मुकुल ढकालको कोसेली बालेन शाह थियो। अब यो कोसेली कसरी ग्रहण गर्नुहुन्छ?
हो, अब यस्तो क्या, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तो अजय श्रेष्ठलाई कुनै अभियन्ताले मन परायो अनि तपाईँ आएर लिडरसिप यसो गरिदिनुहोस् न, तपाईँ आएर बोलिदिनुहोस् न भनेर मलाई कसैले भन्छ भने म के भन्छु भने उहाँले मलाई त्यो सम्मानको लागि म एकदम धेरै धेरै धन्यवाद, यो अभियन्ताको लिडरसिपको लागि तपाईँले मलाई चयन गर्नुभयो, यो चाहिँ एकदमै त्यति सोचिदिनु भएको म पहिला धन्यवाद उहाँलाई, नमस्कार मुकुल ढकाललाई पनि यो उदाहरणसहितको होइन। त्यसपछि म के भन्छु भने उहाँको अभियान के थियो क्या, व्यक्तिगत अभियान थियो कि उहाँहरूलाई स्वार्थ पुरा हुने गरी अभियान थियो कि के थियो होइन। र भोलि अजय श्रेष्ठ आज न्युट्रलमा छु, निट एन्ड क्लिन छु, म एक्लै काफी छु, म यो हिसाबले जान्छु, जसको मन जित्न सक्छ त्यो मान्छेसँग पछि गएर म मिसिने कुरा छ नि त, विश्वास लागेपछि मात्रै, ठिक हो। त्यो गरेर म उहाँको अभियानलाई चाहिँ के भने उहाँले तपाईँले आउनुभयो एकदमै धन्यवाद, मलाई मानिदिनु भयो होइन, तर तपाईँको अभियानमा चाहिँ म जोड्न सक्दिनँ, किन भनेदेखि भोलि तपाईँको अभियानले मलाई लडाइदिन सक्छ नि त। अभियान त सेल्फिस होला, तपाईँलाई पुग्ने गरी राख्ने एउटा अभियान होला, त्यो अभियान तपाईँको चाहिँ आफ्नो सबै कुरा पुरा भइसकेपछि मेरो त पुरा हुँदैन, म त अर्कै अभियानमा लागेको थिएँ, म त बाटोमा बसेँ, अब जनताले मलाई के भन्छ, थुक्क यो पनि यतातिर लाएर यो पनि आफ्नो सिद्ध्यायो, यही कुरा हुनसक्छ। तर मुकुल ढकालको केसमा उहाँलाई बालेन जस्तो मान्छेलाई, हर्क साम्पाङ जस्तो मान्छेलाई, देशको राम्रो प्रचलित मान्छेलाई हाम्रो पार्टीमा जोडिनुपर्छ भनेर उहाँले सोधिदिनु भयो, उहाँको विचारलाई महान छ। तर उहाँहरू चाहिँ त्यति कमजोर मान्छे छैन कि भोलि त्यो पार्टीमा गएर सजिलोसँग मिसिनु सकौँ क्या। त्यत्रो धमिलो भएको ठाउँमा गएपछि त बालेनको ब्रान्ड सिद्धि हो नि। मै त मान्दिनँ,
बालेन शाह राजसभामा जानु हुँदैन भन्ने सन्देश
मै मान्दिनँ भने क्या, म सबभन्दा ठुलो विद्रोह नै मै हुन्छु त्यहाँनिर क्या। किनभने बिउ भनेको एक बोरा तपाईँलाई आलु फलाउनुलाई एउटा आलु भए पुग्छ क्या, तपाईँले बोरा ल्याएर रोप्नुपर्ने हो त। अनि बालेन त एउटा बिउ होइन भने क्या, भोलि त्यस्ता 77 होइन, त्यस्ता 77,000 मान्छे उसले पार्टीको मान्छेहरू लाइन लाएर जन्माउने मान्छे हो नि त ऊ त। उसको त विचार हो, भिजन हो, मिसन हो, डाटा हो नि त बालेन त। अनि त्यो बिग्रेको डाटाहरूसँग लगेर त्यहाँ मिसाइदियो भने त सकेन त्यो डाटा, अर्थ के त्यसको?
अनि हामीले युवा खोजेका चाहिँ कहाँ? युवा एक हुन पनि नदिने, युवा एक हुन्छौँ भन्दा पनि हामी विद्रोह गर्ने, अनि हामीलाई युवा चाहियो कहाँ?
जानुस् न त, युवा त तपाईँको नेपाली काङ्ग्रेसमा पनि टन्नै छ, एमालेमा पनि टन्नै छ, माओवादीमा सबै त युवै युवा त छ नि यार।
ती पार्टीहरूलाई त हामीले त्यहाँ त हामीले
तर विचार चाहिँ राम्रो भएको युवा चाहियो क्या, निट एन्ड क्लिन युवा चाहियो, भिजनवाला डाटावाला युवा चाहियो क्या हामीलाई चाहिँ।
मन नपराएका हौ नि त।
हो।
किनकि आज जो काङ्ग्रेस एमाले गर्दा राजसपा जन्मियो, राजसपाको कारण फेरि बालेन्द्र शाह जन्मिने तयारीमा छ।
हो।
अब यसरी जाने हो भने हामीले युवा खोज्ने कहाँ?
फेरि म भनौँ तपाईँलाई है, तपाईँले एकदमै राम्रो प्रश्न गर्दै जानुहुन्छ आज होइन। यहाँ कस्तो भयो भनेदेखि तपाईँको काङ्ग्रेस र एमाले अनि अर्को दलले त हल्लाइराखेको हो नि त 34 वर्षमा, ठिक।
हो
आज रासोपा जस्तो एउटा रवि लामिछाने भन्ने पात्रो जो उहाँ चाहिँ मिडिया चलाएर जानुभयो, ठिक, र जनताले अत्याधिक उहाँलाई मन पराएर आज चाहिँ के त गृहमन्त्रीसम्म हुनुभयो, 21 सिटको मालिक पनि हुनुभयो।
हो हो
अब त्यो 21 सिटको मालिक नै ओखल्नु र फाल्नु भयो नि त यो नेपाली काङ्ग्रेस, माओवादी अनि त्यसपछि एमालेलाई त बोकेको बोके गर्नुपर्ने भयो क्या। कहिले यता झुन्डाउनु पर्ने, कहिले यता झुन्डाउनु पर्ने, फाल्नु पनि नसक्ने, के गर्नु पनि नसक्ने, जनताबाट मत पाएको मान्छेहरू हुन् त होइन। त्यसले गर्दा उहाँलाई त बोक्नु र टोक्नु भयो नि त आज त, हो। भनेपछि उहाँलाई त घाँडो भएन, 21 सिट त घाँडो भयो नि, हो।
हो
भनिसकेपछि कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, जस्तो आज म यही तपाईँलाई उदाहरण दिउँ, हिजो जति भ्रष्टाचार छ नि, हिजोको भ्रष्टाचारहरू मात्र आज आएको हो नि त।
हो।
यो 2 वर्ष यताको भ्रष्टाचारहरू मलाई देखाइदिनुहोस् न त, खासै सुनिने भ्रष्टाचार छैन क्या। तपाईँले सुन बोकेर आयो, बाइकको के जातिमा ब्रेक सुमा सुन फिट गरेर आएको, यस्तो यस्तो भ्रष्टाचार मात्रै सुनेको छ होइन। लाउडा खाएको, टेरामेक्स भएको, तपाईँको ललिता निवास भनेको त धेरै अगाडिकै नै हो नि भ्रष्टाचार। अहिले किन नगरेको भन्दाखेरि 21 जना सभासद त्यहाँ छ क्या त्यो हुलमा,
मतलब राजसभाकै कारण अहिले भ्रष्टाचार भएको छैन भनेर।
खानु सकिरहेको छैन। म यहाँ एउटा पसल चलाइराखेको छु, म यहाँ उ गरिराखेको छु, अनि त्यहाँनिर चाहिँ कस्तो खालको मेरो सिसी क्यामेरा यसरी बसेर बसिरहेको छ क्या। अनि स्टाफहरू पनि मैले चण्डाल बनाइराखिदिएको छु क्या। आज एउटा स्टाफले एउटा मात्रै मोबाइल लुकाएको कुरा गरिदियो भने छ नि, उसले त्यहाँ मलाई भनिदिन्छ नि त, मेरो त मैले त मान्छेहरू राखेको छ नि त। अब उसले अर्कोले खान सक्यो त त्यहाँ। अहिले यो पसल त यो सिस्टमले चलाएको छ, अब यहाँ चोरी हुनु सक्दैन भन्ने छ नि। त्यो चोरी चाहिँ आज ब्लक भएको छ क्या। त्यो ठुल्ठुलो भ्रष्टाचार चाहिँ आज रासोपा आइसकेपछि यसलाई चाहिँ मान्नै पर्छ क्या, यो कुरा ब्लक भएको छ क्या। जस्तो ज्ञानेन्द्र साई छ त्यहाँ छ, अब जानेर लुकेर चिटिङ गरेर गर्नु पनि यिनीहरूलाई गाह्रो छ क्या। फिट्ट भइदियो भने त भोलि त गयो त यिनीहरूको त। भनेपछि यो पुरानै भ्रष्टाचारहरूको कुरो फाइल मात्र खोल्नेतिर अब लागिरहेको छौँ क्या। त्यसले गर्दाखेरि यो 21 सिटले यति ठुलो काम गरिरहेको छ, तर घट्याङ भन्ट्याङ त लडाउनु त खोजिरहेको छ नि त, धेरै कुराहरू लडाउनु खोजिरहेको छ नि त। त्यही भएर एक्लै जाँदा एक्लै गर्ने पनि केही सम्भव छैन। जब मेकानिजम तपाईँको सेट टप चेन्ज हुँदैन नि, रवि लामिछानेको पनि केही लाग्दैन क्या अहिले।
21 सिटको जुन खालको मुकुलको अहिले तालचाल लगाइरहेको छ, मुकुलले चुकुल भनेको छ, यो राजसभाभित्रको विवादलाई चाहिँ काङ्ग्रेससँग जोडिएको छ। विशेष गरी गगन थापाबाट परिचालित भएका मुकुल ढकाल भन्छन्। यो काङ्ग्रेसले साँच्चीकै राजसभालाई सक्न खोजेका हुन् कि? कतिपयले स्वर्णिम वाग्ले पनि पुराना अर्थात् काङ्ग्रेसको भाइको नामले राजसभामा प्रवेश गरेको आरोप छ।
एकदमै सही प्रश्न हो, मैले पनि यो मिडिया मार्फत नै थाहा पाएको हो होइन। अब थाहा पाएको कुरालाई थाहा पाएकै हिसाबले मैले भन्ने हो। परिचालित त मैले पहिल्यै भने त, यो मान्छे कोही न कोहीबाट परिचालित भएर त यसले यस्तो कदम उचालेर आज आफ्नै घर बिगार्न खोजिराखेको छ भन्ने कुरा त मैले भने क्या। त्यही भएर अब यो जोसुकैबाट परिचालित होस् होस्, प्रब्लम छैन होइन, परिचालित चाहिँ हो नै। अब काङ्ग्रेसले र एमाले सक्ने भनेको छ नि, मैले भने डाटाको केही अंश चाहिँ रवि लामिछानेसँग पनि छ, ठिक। किनभने स्वर्णिम वाग्ले जस्तो मान्छे, वाग्ले जस्तो मान्छे, सुमना श्रेष्ठ जस्तो मान्छे होइन, यो मेकानिजमको सेट छ त्यहाँ हो। अब रवि लामिछानेले पार्टी त स्थापित गर्यो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँले एउटा जुलुसलाई लिडर गर्दाखेरि चाहिँ त्यो जुलुसले तपाईँलाई यो वरिपरि मात्रै भनेर हामीले गरेको जुलुस चाहिँ कहिलेकाहीँ टिकापुर जस्तो भइदिन्छ क्या, कुरा बुझ्नुभयो नि। त्यसले उग्र रूप लिइदिन्छ क्या। उग्र रूप लिने भनेको त्यसले चाहिँ घटना पनि घटाइदिनु सक्छ क्या। त्यो कुरामा चाहिँ टाउको कसको आउँछ भने त्यो गोल जसले त्यो ग्रुपलाई लिडरसिप गरेको छ नि त्यसैको टाउकोमा आउने हो। यस्तै टाउकोमा चाहिँ कसो भने रवि लामिछानेको पार्टी जब स्वतन्त्र पार्टी भनेर मात्रै खोलेको हो नि त एउटा होइन, यसमा चाहिँ तपाईँको एउटा पार्टी खोलौँ, पार्टी खोलेपछि यसरी चुनावमा जाउँ, तर 21 सिट हामीले ल्याउँछौँ भनेर त उहाँले सोचेको नसोचेको हुनसक्छ नि त। भोलि हामीले बालेनको पनि त 50 सिट भनेको छ नि त, भोलि बालेनको 110 सिट आयो भने को जिम्मेवारी त? त्यो त खाखाले बताउने कुरा हो क्या, भोलि गर्दै गएपछि आउने कुरा। आज तपाईँको उहाँको पार्टी त एकैचोटि ठुलो भइदियो, ठुलो भइदिइसकेपछि के भयो त भन्दाखेरि कमजोरी कहाँनिर देख्यो भन्दा रवि लामिछानेपट्टि आइदियो। रवि लामिछानेपट्टि कमजोरी आइदिइसकेपछि पार्टी ठुलो भयो, टाउकोमा कमजोरी आइदियो। अब टाउको के गर्ने, काटेर फाल्ने कुरा त भएन। काटेर होइन, क्यान्सर लागेपछि मान्छे काट्ने होइन नि त, त्यो घाउ काट्ने हो नि त। त्यसले गर्दा अब माग के रहेछ जनताको माग भनिसकेपछि साँच्चीकै रवि लामिछाने अब टाउको भएर बस्दाखेरि त पार्टी त उड्नेवाला आयो। त्यही भएर रवि लामिछानेले चाहिँ नैतिकताको आधारमा अलि ढिलो चाँडो सभापतिबाट राजीनामा दिएर छुट्टै ठाउँमा बसेर लायकको मान्छेहरू छान्नु पर्यो क्या। जब आफू लिडरसिप भएपछि मसँग चाहिँ करेक्सन भयो, मसँग चाहिँ गल्ती कुराहरू देखिएको छ भने म चाहिँ हो यो कुरामा म गल्ती छु, अहिले म साइडमा बस्छु, त्यो चाहिँ महानता देखिन्छ नि त हो। त्यसले गर्दाखेरि ऊ महानता भएर राम्रो राम्रो मान्छे चाहिँ को हो त ल आउन त भयो, आफू नै छुटिसकेपछि त नराम्रो मान्छेले बाँकी राख्नु भयो त।
तर यति बेला उपसभापति जो हुनुहुन्छ नि स्वर्णिम वाग्ले होइन, स्वर्णिम वाग्लेलाई अब भोलि रवि लामिछानेले छोडेको खण्डमा त स्वर्णिम नै हुने होला।
हो स्वर्णिम वाग्ले।
स्वर्णिम फेरि रासपा सञ्चालकको रूपमा आइसकेपछि काङ्ग्रेसको कान्छो भाइ भनेर जति अहिले जनताले भनिरहेका छन् ठ्याक्कै त्यो नहोला भन्दा नि त नसकेला नि।
अब यस्तो छ है, तपाईँले विश्वास गरेर लिएन भने त तपाईँले अब बाउको पनि दाईको पनि साथीभाइको पनि तपाईँले विश्वास लिनु सक्नुहुन्न होइन। तपाईँको चढेको बाइक कहाँनिर तपाईँको पल्टिन्छ, तपाईँको साथीसँग पछाडि बसेको छ, यसले लगेर मलाई कहाँ हालिदिन्छ भन्यो भने त के कामै हुन्न क्या होइन त। अर्थलाई बेअर्थ लाउने धेरै कुराहरू हुन्छ क्या। अब साँच्चीकै स्वर्णिम वाग्ले राम्रो छ, रासोपाको राम्रो लिडरसिप गर्न सक्ने मान्छे हो, अब फेरि यतातिर कान्छा भाइ जेठो भाइ यसले लगेर त्यहीँ बुझाइदिने हुन्छ कि भनेर सँग गऱ्यो भने त के चाहिँ हुन्छ त, केही पनि हुँदैन नि। अब भोलि बालेनलाई पनि सँग गर्दै गर्दै लगेर देश अन्धै लगेर अब बेचिदिन्छ कि के गरिदिन्छ भनेर सँग गरेर बस्ने त।
तर यस्तो नि, बालेन्द्र शाहलाई राजसभामा आउने किन पनि देखिएको छ भने जो विराज भक्त श्रेष्ठ हुनुहुन्छ उहाँ पनि काठमाडौँकै हुनुहुन्छ। धेरै जनताले चाहिँ विराज भक्त श्रेष्ठ र बालेन्द्र शाह चाहिँ साथीको रूपले चिन्दा रहेछन्। अब भोलि राजसभामा बालेन्द्र शाह मिसिने छाटकाट यहाँबाट अलिअलि देखिएको छ।
यस्तो छ क्या, तपाईँको कस्तो हुन्छ भने नि, साथीसँग भन्ने चाहिँ कस्तो ठाउँमा राख्नुहुन्छ भने नि, काम एउटा हुन्छ, साइनो एकातिर हुन्छ क्या होइन त। जस्तो मलाई बालेन शाहले भेट्नु पर्ने थियो नि त, यत्रो 6 महिनादेखि आज ज्यानै दिएर लागिरहेको मान्छे हो नि, भेट्दैन क्या। तर चित्त दुखाउने मैले होइन नि त। समय र साथ समय मिलेर भोलि देशले माग्यो भने आफै एक हुन्छ नि त, त्यो हिसाबको मान्छे होला नि त म होइन। त्यसले विराज भक्त चिनेको भन्दैमा बालेन यता आउनुपर्छ भन्ने कुरा होइन एक नम्बरमा होइन। अर्को कुरा के भने म चिनेको मान्छे, अब तपाईँ मेरो पसलमा आउनुभयो क्या, अब वाइ चौचौको रेट त 13 रुपियाँ छ नि त, चिनेको मान्छेले त 10 रुपियाँ दिनु पऱ्यो होइन, तर चिनेको मान्छेले पनि 13 रुपियाँ पनि बेच्छु, त्यो चाहिँ सिस्टम हो क्या, त्यो चाहिँ आउने नै त्यतिमै हो नि। त्यसले गर्दाखेरि विराज भक्त श्रेष्ठले बालेनलाई माग्यो भन्दा पनि जाने होइन क्या। तर यसको चाहिँ के खालको खाका होला भनेदेखि भोलि चाहिँ जस्तो काङ्ग्रेस एमाले माओवादी सकिने अवस्थामा हुनु सक्ला या नसक्ला आफ्नो ठाउँमा छ, तपाईँको मेकानिजम कसरी सेट गरेर लानुहुन्छ 83लाई होइन त। 83मा तपाईँको साँच्चीकै यो मानव साङ्लो, पार्टीको मानव साङ्लो भए पनि ढाल्न नसक्ने अवस्था पनि आउन सक्छ कसलाई? बालेनलाई, ठिक। त्यसपछि कसलाई? रवि लामिछानेलाई। जुन कुरा उहाँहरूले सुधार्दै जानुभयो भने अब यो दुईटा युवाको शक्ति भयो नि त, ठिक। अब उहाँहरू चुनावमा जानुभयो है, यति चाहिँ म के भन्छु भने 84सम्म आफ्नो चाहिँ यो जुन धमिलिएको चिज छ उहाँले सँग्लिनु पर्यो क्या, सँग्लिनु पर्यो। अलिक झिना मसिना त आइरहन्छ हेर्नु होइन, आगो नठोसी आगो त बल्दैन होइन, यो मुकुल ढकाल यो शान्तिलो त्यो आइरहन्छ, त्यसलाई छोडिदिनुहोस्, त्यसलाई क्लियर कट गरेर लैजाने हो क्या। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको चाहिँ उहाँले पनि आफ्नो पार्टी सँग्लिएर लानुभयो, पिलर हुनुभयो, ठिक, पिलर हुनुभयो उहाँ। अब बालेन त्यसै पिलर छ होइन। अब यिनीहरू गठबन्धन गरेर जोडिनै पर्दैन, बालेनको फ्यान क्रेज आफ्नो ठाउँमा छ, रवि लामिछानेको फ्यान क्रेज आफ्नो ठाउँमा छ, जनता उहाँहरूको पक्षमा छ, यताको यताको पक्षमा, ठिक छ। दुईजना लड्नुभयो, अर्को 5 शक्ति पछाडिबाट आउनुभयो, उहाँसँग जुझ्नुभयो। जुधिसकेपछि अब तपाईँले आकलन गरेको 21को 42 राष्ट्रिय स्वतन्त्र पार्टीको आयो अरे, मैले आकलन गरेको 50 सिट, अरूले 100 भन्छ, नजाउँ यति भन्यो, ल 60-70 नै सिट भनौँ, त्यति आयो अरे बालेनको। अब कुल मिलाउनुहोस् 120 सिट, दुई तिहाईको चाहिनलाई हामीलाई 107-10 कति हो है, कन्फर्म छैन म, भनेपछि दुई तिहाईको सरकार अब बन्ने अवस्थामा छ। भनेपछि त्यो बेलामा चाहिँ रासोपा र बालेनको पार्टी मिलेर सरकार चलाउन सक्छ।
मतलब युवै पुस्ता आए पनि गठबन्धन नभइकन सरकार चल्दैन भन्ने हो। सिङ्गल आम जनताले कहिले चाहिँ देख्न पाउँछ एकतर्फीबाट, अर्थात् एउटा पार्टीले मात्रै सरकार चलाउने दिन?
म त भन्छु कि
अझै पनि तपाईँ त युवा युवा आए पनि त सामेल भएरै चलाउने भन्नुहुन्छ।
त्यही त हुने कुरा चाहिँ गरौँ न। आज मान्छेले त म 130 सिट 140 सिट ल्याउला भनेर क्या, त्यो नचाहिने कुराको फन्डा लाउनु हुँदैन क्या। एउटा कस्तो हुन्छ भने बेस बनाउँदै लाने हो क्या मान्छेले, बेसमा धेरै कुराको आशा बोक्ने होइन, हुने कुराहरू यति त जनताले पत्याउने कुरा हो नि त। आउनु त आउला नि, बालेनको 120 सिट आउला, को जिम्मेवारी भोलि? माओवादीले जङ्गलबाट आउने बित्तिकै कति सिट ल्यायो भन्नुहोस् त? 130 कति ल्यायो होइन? त्यो बेलामा एक छत्र पारेको हो नि त, पारे कि पारेन? त्यसपछि काम गर्नु नसक्दाखेरि आज बिउ खोज्नु पर्ने अवस्थामा आयो होइन। त्यो त एकचोटि फलाम तातिएको बेलामा बन्ने हो क्या, त्यसलाई डेक्ची बनाउने कि कराई बनाउने कि हँसिया बनाउने कि हतौडा बनाउने, तातेको बेलामा बालेन तातेको छ, बालेनको त्यो हिसाबले आउनु सक्छ। मैले त सानो एउटा अन्डरस्टिमेट एउटा इस्टिमेट मात्रै राखिदिए हो क्या। अनि भोलि नपुगेको खण्डमा पनि काङ्ग्रेस र माओवादीलाई गुहार्यो भने त बालेनको पनि अर्थ होला त।
त्यो त हो।
ल पुगेन रे मान्नु न, बालेनको 30 सिट आयो रे, अब भएन ल हामी तलतिर जाउँ ल, बालेनको 30 सिट मात्र आयो रे, रवि लामिछाने सिद्धिएर 10 सिट मात्र आएको रहेछ अरे, जब कुल मिलाएर 41 सिट मात्रै भयो क्या। त्यो 41 सिट गएर सरकार बनाउने होइन क्या त्यो बेलामा चाहिँ 41 सिट चाहिँ त्यो 41 जना मान्छे चाहिँ सर्लक्क लाएर संसद भवनमा छिर्ने हो यसरी।
प्रतिपक्ष।
प्रतिपक्ष आज जसरी चोरीको त त्यहाँ सिसी क्यामेरा हालिदिएको छ नि त 21 जना, त्यो 21 जना सिसी क्यामेरा हो आज। अर्ध ज्ञानेन्द्र शाहीहरू यताउता कुरा गरेर भने त 25-30 जना पुग्छ सिसी क्यामेरा। त्यो चाहिँ आज 686को सिसी क्यामेरा हो क्या त्यो। त्यसले गर्दाखेरि हिजोको जस्तो तेरामक्स, हिजोको जस्तो ललिता निवास, हिजोको जस्तो भुटानी शरणार्थी चाहिँ अब हुनु सक्दैन, आँटै गर्दैन क्या। त्यो 21 जना छ नि त सिसी क्यामेरा त्यहाँ।
तर तपाईँकै भाषामा भन्ने हो भने जुन खालको अहिले उदाहरण दिनुभयो, भोलि ठिक छ बालेनले पनि जित्न सकेन, रविले पनि जित्न सकेन, काङ्ग्रेससँग मिलेर गठबन्धन हुने भयो भने काङ्ग्रेस र रासपा मिलेर गठबन्धन गर्दा सरकार चल्ने, यता रवि र बालेन मिलेर सरकार चलाउन गठबन्धन गरेर सरकार चल्ने अवस्था आयो भनेदेखि यी जोडीलाई प्रतिपक्षमा हेर्न चाहनुहुन्छ कि सरकारमा?
जस्तो तपाईँको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस,
काङ्ग्रेसले मिलेर एउटा पार्टी चलाउँदा सरकार चल्ने भयो, यता फेरि बालेन र रविले गर्दाखेरि उनीहरूको बहुमतले फेरि सरकार चल्ने भयो नि, यहाँ दुई धार देखिन त। अब रवि र बालेनलाई सरकारको लागि प्राथमिकता दिनुहुन्छ कि रवि काङ्ग्रेससँग जाऊ, बालेन प्रतिपक्षमा बस भन्नुहुन्छ?
त्यस्तो त त्यसपछि त तपाईँको त्यो रवि भन्ने मान्छे गणना नै आउँदैन नि यार। स्वतन्त्र भन्ने अनि पार्टी गणना आयो त त्यहाँदेखि ऊ पुरानै धारमा गएन त, फेरि पनि ऊ काङ्ग्रेससँग मिलेर
अनि बालेनले त्यताबाट प्रतिपक्षबाट पेल्नुहुन्छ नि त, जनताले चाहेका।
फेरि पछि त्यो त यस्तो नि त, ऊ किन त्यहाँ पार्टीमा जानु हो? ऊ दुवै पक्ष यतापट्टि बाट आएर त कुरै मिल्दै मिल्दैन नि। तपाईँको काङ्ग्रेसपट्टिबाट पनि चलाउने, यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीपट्टि पनि त्यो मैले बुझेँ, म भनिदिन्छु तपाईँलाई।
होइन होइन, मैले भन्नु खोजेको
किनभने त्यसो गरेर बालेनको पार्टी प्रतिपक्षमा बस्दाखेरि चाहिँ यिनीहरूले केही पनि गर्नु सक्दैन, बालेनकै हिसाबको काम हुनसक्छ होइन त, बालेनकै हिसाबको काम हुनसक्छ भनेर चाहिँ साझेदारी गरेर टेबल टक गरेर जानु पर्यो क्या।
हो हो
ल बालेन र स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको मिटिङ बस्ने, ठिक, यो धारमा काम हुनुपर्छ होइन त। भ्रष्टाचारीको त नामै लिनु भएन, त्यहाँ आउनु पनि भएन।
हो।
भ्रष्टाचारीलाई त फेरि ड्याङ्क ड्याङ्क कारवाही गर्नु पर्यो। अब तपाईँको कुरा कहाँ मिल्दैन भने नि, 34 वर्षदेखि थलिँदै आएको भ्रष्टाचारीको केस त एमाले काङ्ग्रेसभन्दा बढीको अरू कोसँग होला त? अब साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसले पार्टी चलाउँदाखेरि त अब भ्रष्टाचारीलाई त त्यहाँ त अब चाहिँ फाइल त खोल्नु पर्यो, फाइल बेसी कसो खोल्छ त? फेरि त्यहाँ त एउटै नहुने भयो नि त त्यहाँ त काङ्ग्रेसको त।
तर यस्तो होला नि त सर, सरकार जति दह्रो छ प्रतिपक्ष पनि त्यतिकै दह्रो हुनुपर्ने होला नि त।
त्यो त प्रतिपक्ष दह्रो हुँदाखेरि पनि अहिले यहाँ म यो चाहिँ त्यस्तो देख्दिनँ क्या। जस्तो भनेको मतलब चाहिँ जुन म चोर छु, अब मैले यो देश चलाइराखेको छ भने त मलाई कारवाही गर्नुलाई त्यहाँ रेडी भएर बसेको छ, अनि म त्यो देश चलाएर बस्नुको अर्थ के त?
ठिक छ, जुन खालको यति बेलाको राजनीतिक विषयमा तपाईँले एउटा जनतालाई जागरुक गराउने खालको सन्देश दिनुभयो र विशेष गरी युवा पुस्तामाझ रुचाएका रविदेखि बालेन र अहिलेको भ्रष्टाचारलाई उजागर गर्ने प्रयास गर्नुभयो, यो महत्त्वपूर्ण समयको लागि अजयजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।